गाडी यहीँ छ मेरो।
This vlog has been opened already.
आमामामामामा,
कोरियामा खसालेको बम रहेछ यार।
बम कत्रो यो। आमामामा, टार्जन बम अरे यो है।
यसले त उमा चाहिँ हान्नु पर्ने यस्तो संसद भवनमा यो माला जस्तो हुन्छ।
अनि यो त सानो यसमा जाने हो यो।
यो होइन, यो अर्कै हुन्छ यो चाहिँ।
किन उ त्यो त रेडियो जस्तो छ।
साथीहरू, स्वागत छ तपाईँहरूलाई आज हाम्रो भ्लगमा, युट्युब च्यानलमा। सो आज हामी चाहिँ यहाँनिर म्युजियममा आएको। के म्युजियम भन्दाखेरि यहाँ चाहिँ आर्मीको एयरफोर्सको म्युजियम रहेछ। So I don't know they gonna allow us inside or no, होइन, तर पनि अब थोरै चाहिँ भिडियो बनाएको छु। सो यदि उनीहरूले हामीलाई अलाउ गर्छ भने हामी भित्र तपाईँहरूलाई सबैको देखाउँछौँ। मेरो गाडी यहीँ छ, मेरो भ्यालेन्टाइन यहीँ छ।
Hi everybody, welcome back to James Rai Vlog. This vlog has been opened already. फेरि मैले कन्टिन्यू गरेको। यहाँ हेर्नु, मेरो हात आएको छ छैन यसरी।
अलिक माथि गर।
आज हामी कहाँ छौँ थाहा छ तपाईँहरूलाई? कहाँ छौँ, कहाँ छौँ, कहाँ छौँ, कहाँ छौँ?
उतै देखा।
This is not other than Air Force Museum. So म्युजियममा आएको छौँ कि वाल अफ the honours. यो कसलाई अनर गर्दो रहेछ भन्दाखेरि पढ्नु है तपाईँहरू, म त पढेँ भने फेरि बिगारिहाल्छु होला। Every military aircraft traditionally has a data plate which identifies the builder and includes the aircraft model designation, serial number and other important information. For Wall of Honor extends this tradition as means to recognize and honor individuals. Each legacy date plate on this wall tells a unique story. यहाँ छ है त्योहरू चाहिँ देख्नुभयो नि लेगेसी प्लेटहरू। Let's go. Let's dig in. Let's dig in. What can we see? थाहा छैन है भिडियो गर्न अलाउ छ कि छैन। If not, we will be punished. बुढो, can I end right now? र साथीहरू, यहाँ चाहिँ यो बाजेले हामीलाई डिटेल्समा भन्नुहुँदैछ कुन बिल्डिङमा के के छ, कुन बिल्डिङमा कस्तो खालको एयरक्राफ्ट्सहरू राखिएको छ भन्ने कुराहरूको एकदम डिटेल्समा।
के के हो यार?
राइट ब्रदर्सहरूले बनाएको
राइट ब्रदर्सले बनाएको सुरुको एरोप्लेन हो कि के हो यार?
सुरुको हो, उता त्यही भनेको छ त बाजेले।
ओ वाह, see Wright brother.
के मान्छे हेर न उता बसेको जस्तो। पाता के पाता, त्यही त ठुलो है।
राइट ब्रदर्स मान्छेले कसरी इमेजिन गरेर बनायो क्या प्लेन यसरी है?
कसरी यस्तो कुरा त्यस्तो भयो क्या है।
इन्भेन्सन त ल है।
इन्जिनहरू हेर्न पाइयो आज।
ल हेर्नु है, फ्लाइट A12 engine अरे।
ए ओहो, यहाँ त यहाँ इन्जिन
आमामा, त्यो चाहिँ ए इन्जिन यस्तो रहेछ। सो साथीहरू, यस कस्तो भयो मेरो यता क्यामेरा?
क्यान्सल
कस्तो चिजहरू रहेछ तर यहाँ।
सो साथीहरू, यहाँ हेर्नु है, अब चाहिँ यो सबै के अरे प्लेनको इन्जिनहरू रहेछ यहाँ, यस्तो यस्तो रहेछ यहाँनिर।
1800।
यो American Civil War military balconing, अमेरिकाको सिभिल वारको रहेछ। कतिको? 1863, 1898को यो मिलिटरी यो पनि रहेछ यार।
है अमेरिकाले
कस्तो मलाई त कस्तो लाग्यो।
हेर्नु त कस्तो है, 1889को।
1800को नि त यो हाम्रो बाजेको पालाको
अर्को, सरी है बहिनी, 1903को।
1800।
आम्मामा हेर, हेभियर then air flight. हेर्नु त कहिलेदेखि चाहिँ अनि उनीहरूले उयो गरेको रहेछ त यार। ल है, हिस्ट्रीहरू त खतरा रहेछ यार। ओके, ल है, सबै उयो रहेछ।
1901को।
1901को है। के गरेको यो यस्तो यस्तो तरिकाले है।
यस्तो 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 मान्छेले पहिला उडाएको रहेछ नि, पहिला ट्राई गर्दाखेरि होला कि हो नि त।
हजुर, ओ my goodness. ल है, meeting the challenge the Wright brothers 1900मा। यहाँ हेर्नु, यो रहेछ राइट, यहाँ रहेछ।
यहाँ लेखेको पहिलोचोटि बनाएको
1900को।
मान्छेले यस्तो यस्तो पहिला बनाएको है, उडाएको छ, ट्राई गरेको होला नि।
हजुर, फोटो।
पहिला त्यही त कस्तो देखिने।
वेट,
र तपाईँहरूले पनि यहाँ पढ्नु सक्नुहुन्छ है सबै कुराहरू यहाँ यसको विषयमा लेखेको छ।
ल है। ल तपाईँहरूलाई देखायौँ। यदि तपाईँहरू पनि ओहायो आउनुहुन्छ भने हामी तपाईँहरूलाई यो म्युजियममा घुमाउन हामी तत्पर छौँ। र राइट्स ब्रदरले बनाएको यो हो कि के हो प्लेन पहिलो चाहिँ?
यस्तो बनाएर उडाएको छ क्या पहिला।
हो, अनि 2000
वा
यहाँ हेर त नि, यो
वर्ल्ड वार सेकेन्ड पछि, सेकेन्ड
कस्तो
पहिलोचोटि प्लेन यसरी उडाएको क्या।
वर्ल्ड वार पछि
पहिलोचोटिको यो।
यो साइकल स्टाइलको हेर्नु त,
यो। अँ
आमामामामा,
यसरी उडाएको पहिला। यसरी गर्दा गर्दा मान्छेहरूले है
ल हेर्नु है कस्तो चाहिँ बनाएको रहेछ त यार।
अहिले के के बनायो
तर यो अगाडि छ नि बडो, यो सबभन्दा फर्स्ट।
यो चाहिँ फर्स्ट रहेछ अघि, सरी है अघिको हामीले अर्कै देखायौँ।
यो त होइन, त्यो चाहिँ अब मोडिफाई हुँदै गएकोहरू हो नि त। अब यो त एरोप्लेन जस्तै छैन नि।
अनि यस्तो रहेछ यार। आमामा के हो त अनि यस्तो? हेर्नु न सब डोरीले लगाएर बाबा। ल
पुरानो जमाना
यो है मान्नै पर्छ नि।
यहाँ रहेछ अघिको
यिनीहरूसँग 1900
1909। उनीहरू माथि हेर्नु सुरुमा कस्तो उडाएको रहेछ त्यहाँ।
कस्तो ट्राई गरेको नि यिनीहरूसँग यति पहिला पनि कसरी क्यामेरा निकालेको यिनीहरूले नि।
हो खै ल यो चाहिँ के रहेछ यो?
होइन, रियालिटीलाई चाहिँ खिचौँ टिकटक
हो क्या,
यो त एकदमै पुरानो खाट रहेछ नि त यो र यो।
कति पुरानो मान्छेहरूको,
अनि यहाँ यो साइकलको चेन उयो त्यसरी युज गरेको थिएछ चेनलाई
कति पुरानो मान्छेहरूको यहाँ ह्यान्ड प्रिन्टहरू होला है त्यो त।
है। टाइनी एरोप्लेन हो
आमै कति सानो।
देख्यो छोरी?
अँ
यता हेर छोरी, आमा छोरीले यता हेर, वा यता हेर, वा ल है ल
सानो हेर्नु नि त
गन हेर्नु नि यहाँ।
खै ए यो त भरुवा बन्दुक हौ।
हो भरुवा बन्दुक होइन, राइफल हो।
ए होइन, राइफल
राइफल होला के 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 लेखेको छ हजुर?
अनि
303 होला खै।
हो
कस्तो त्यति बेला पनि क्या, जस्तै यो ए बाजेले त गन पनि बोकेको रहेछ नि त ऊ त्यो पिक्चरमा,
ए अँ रहेछ ओ
सेफ्टीको लागि बोक्थ्यो क्या हो पहिला।
त्यही त के
The first shot fire and an aeroplane occurred on August 25.
ए ल हेर्नु यो रेडम्यान वानामेकर के भन्ने यसको स्ट्याचु।
पुरा त्यो छेउकोहरूले क्या अनिसा,
ए हो रहेछ, त्यहाँ लेखिरहेको रहेछ यहाँ लेख।
तल होइन सेन्सर राखेको छ, त्यहाँ छुने बित्तिकै
छेउकोहरूले बोक्थ्यो रहेछ क्या,
आमामा
अन्त अँ रहेछ।
कि यो वारमा युज भएकोले होला नि।
ऊ उसले यहाँ बोकिरहेको छ त।
वारको लागि क्रास भएछ, एरोप्लेन क्रास भएछ बिचरा।
ए यहाँ
कहिले भएछ?
The crash in which Rockwell and
भनेर यहाँ हेर्नु त मेसिन कसरी बन्यो, कसरी दुई टु वे यसरी चल्ने क्या यस्तो भयो भनेर हेर्नु न कस्तो मजाले।
हो यो पाराले आज हामी घुम्दै
टाइनी एरोप्लेन यहाँ यस्तो हो नि त यार। आमामामा एरोप्लेनमा यस्तो खालको इन्जिनहरू युज हुँदो रहेछ यार। आमामामा हेर्नु है साथीहरू कस्तो खतरा हुँदो रहेछ यार। Height flying school. ल यहाँ हेर्नुहोस् यता पनि कस्तो रहेछ यार एरोप्लेनहरू कसरी चाहिँ इन्भेन्ट। माथितिर पनि हेर्नु झुन्डाको
नेपालीहरू फर्स्ट टाइम यहाँ छिरेको अरे,
हजुर
नेपालीहरू फर्स्ट टाइम छिरेको अरे यहाँ।
ए अन्त नि नेपालीहरू फर्स्ट टाइम भन्दै थियो।
अघि त्यही भन्नु
हो
होइन, मान्छेहरूले कहाँबाट आएको भन्दाखेरि डेटनबाट कता कताबाट भनिदिन्थ्यो होला, कि कोही आएकै छैन,
ल हेर्नु है,
आएकै छैन।
हामीले सिधै नेपालको भनिदिउँ। हो यो चाहिँ अलिक मोडिफाई नि, पहिला सिधै काठको थियो।
ल मोडिफाई हुँदै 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 आएको रहेछ।
यो यहाँ के लेखेको छ?
वर्ल्ड वारमा युज भएको
फर्स्ट वर्ल्ड वारमा
फर्स्ट वर्ल्ड वारमा युज भएको एरोप्लेन है यो साथीहरू, फर्स्ट वर्ल्ड वारमा युज भएको वर्ल्ड हो यो, हेर्न सक्नुहुन्छ पुरै।
फेरि अलिक पछि आर्मीमा जान्छ होला
सो ए कस्तो रहेछ त इन्जिनहरू पनि
यो इन्जिन।
ले हेर्नुहोस् ल है साथीहरू,
यो है, यो काठहरू
कस्तो मजाले बनाएको यार। पुरै सिलाएको छ त, हेर्नु माथि त सिलाएको छ त,
यहाँ
माथि हेर, जापानको रहेछ होइन, जापानको झन्डा होइन त्यो।
सिलाएको छ त हो।
हो रहेछ।
यो पल्लो चाहिँ जापान।
ए ऊ त्यस्तो भिडियो राख्दैन हुँदो रहेछ, भिडियो हेर्ने त कसैले
ए
ल हो हेर्नु त यिनीहरूले कसरी सेभ गरेको थियो पहिलाको भिडियो।
कसरी सेभ गरेको है बेलाको।
अब हेर्नु त ल
हेर त्यति पुरानो भिडियो हेर, हेर यति पुरानो भिडियो सेभ गरेर आएको हेर।
पहिलाको भिडियो कसरी बनाएको थियो।
अनि
यही त हो नि त्यो चलाएको,
पहिलो विश्वयुद्ध
यस्तै त हो नि, यो सेम।
फर्स्ट वर्ल्ड वार ट्रेनिङ गरेको।
Such as how a plane got into a tailspin, how to recover safely before
ओ हेर्नु आमा।
यति पुरानो यिनीहरू कसरी कहिले बनाएको थियो यिनीहरूले क्यामेरा चाहिँ नि?
crashing.
त्यही त, क्यामेरा कहिले बनाएको?
The big moment came when it was time to go up alone. The first solo flight. After a few words of both caution and encouragement from the instructor, the cadet took off alone.
खैरहरूको बुद्धि हेर, कहाँ कहाँ क्यामेरा सेट गरेर।
राइट ब्रदर्स पहिलो बनाउने त।
Then came the most hazardous.
एउटा कागज कति भ्याल्यु भयो नि त है।
आमामा, छोरी नसो है।
तपाईँहरू पनि यो विषयमा यहाँ पढ्नु सक्नुहुन्छ है स्पष्ट।
ल है, ल, कसको के के भयो।
के हो भने क्रुस भाइ, यता के हो, ऊ जस्तै छ त, के अरे सिङ्गौली जस्तै छ त नि।
सधैँ छाला
ठ्याक्कै काठ पनि पहिलाको काठ जस्ताको जस्तै उयो गरेको छ हौ।
के छ?
ल है साथीहरू, हेर्नु अब प्लेनहरू मोडिफाई हुँदै हुँदै आएको।
ए त्यो पछि जर्मनको उसले लडाकुहरूले चाहिँ त्यो त्यसको बेस वुड रोजवेलको चियानमा राखेको
क्रस।
त्यो कमान्डरको चियानमा चाहिँ त्यो जर्मनकोहरूले यो गाडिदिएको।
क्रुस।
जर्मनहरूले।
ठ्याक्कै छ त नि।
ल है।
उखालेर ल्याए।
यो प्लेनमा कुन चाहिँ इन्जिन युज भएको थियो भनेर चाहिँ यहाँ देखाएको छ। सेम यहाँ चलिरहेको छ, हेर्नु न है। यो यस्तो कस्तो मजा चल्दैछ, यस्तो यस्तो हुँदैछ नि त यहाँ। यो र यो एउटै इन्जिन रहेछ।
पर्खिन्छ, यो माला जस्तो हुन्छ।
अनि यो त सानो यसमा जाने हो यो?
यो होइन, यो अर्कै हुन्छ यो चाहिँ।
किन हो, त्यो त रेडियो जस्तो छ त।
एकजनाले भिड्छ भनेर पड्किन्छ अरे कसरी?
एकजनाले यस्तो समाउने, अर्कोले के गर्दा पनि बर्र जान्छ अरे एकैछिन।
गोली।
जाउँ।
छोरी, अब प्लेनहरू चाहिँ अब योबाट कति धेरै मोडिफाई हुँदै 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 आइसक्यो है साथीहरू।
यिनीहरूले
यो झुन्डा घरको माथि माथि
कति मिलियन खर्च गरेर है।
अँ।
के बोल्ने कसो बोल्ने भन्ने सब भयो।
उ गरेको हेर्नु न, पुरै त्यसरी त्यो के के गरेको थियो, अक्सिजन लगाएको।
अक्सिजन।
आमामा, म यहाँ हेर्नु न, त्यो के हो त्यो? यो त अनि यो त बम रहेछ त।
अरू। अँ।
आमामामा, पहिल्यै यिनीहरूले इन्भेन्ट गरेको गाडी। हेर्नुहोस् है, हेर्नु, यस्तो यस्तो हुँदो रहेछ। सुतुली बम अरे, सुतुली बम। अब एयरक्राफ्ट रेडियो यस्तो हुँदैछ नि त, एयरक्राफ्ट रेडियो त पहिलाको एयरक्राफ्ट रेडियो यस्तै हुन्थेछ।
ए औ, ल ल।
ओ माथि।
रेडियो है।
The primary use of aircraft radios developed in the later part of World War First was the direct fire. भाइ, यहाँनिर छ है त्यो, पढ्नुहोस् है साथीहरू, ल।
यहाँ रहेछ फेरि डल्लै माछा।
है साथीहरू, अब चाहिँ यहाँनिर यस्तो अब त्यहाँदेखि एरोप्लेनहरू अब यस्तोमा हुँदैछको, यस्तो हुँदै आइसक्यो। पढ्दिनँ, मलाई अल्छी लाग्यो पढ्नु पर्ने। त्यता छ, यसो छ यहाँनिर छ। अब यसको बारे बताएको छ यहाँनिर, यहाँ यस्तो बताएको छ।
यो त बुढो बम खसाल्ने खालको पो रहेछ।
अँ रहेछ, ऊ बम लाउँदैछ होइन। आमामा यार, कहाँ चाहिँ बम हाल्दै त यिनीहरूले खोइ?
ऊ देख्नु।
ओ खसाल्यो अघिको बम।
कहाँ थाहा हुन्छ हौ?
केही थाहा छैन म त यहाँ।
500। ल साथीहरू, गाडी हेर्नुहोस्, पहिलाको पुरानो गाडी एरोप्लेनहरू त अब यस्तै हो, हेरिसक्यो होइन। यहाँ हेर्नुहोस्, यो he is the guy, engine बनाउँदैछ साथीले। यो मान्छेको नाम के हो त भन्दाखेरि यहीँ छ कि छैन हौ, म पनि देखिनँ, तर यो मान्छेले उ गर्दै रहेछ कस्तो मजाले।
ए नेपाल सरकार, यसरी नै हामीलाई पनि फ्रीमा दिएको भए हुन्थ्यो नि नेपालमा पनि।
हजुर,
के को के रहेछ यो नाङ्गै नाङ्गै मान्छेहरू चाहिँ।
पहिलाको पहिला पहिला एरोप्लेन थियो नि छोटु।
यहाँ बम हेर्नु है, बम, युएस आर्मीको बम। यहाँ पनि गन रहेछ है साथीहरू। I think this is gun or what is this? I don't understand. They are not writing anything. तिनीहरूले के पनि लेखेको छैन, गन नै जस्तो छ यसो हेर्दा चाहिँ। आमा, यो गन नै हो हेर त है,
यो हो,
कि इन्जिन हो कि
खै हेर ल, गन गन ए उयो उयो छ त,
गन गन जस्तो छ। गन नै हो त ऊ। यहाँ ऊ हेर, बुलेट,
बम्बर लेखेको छ, अलिक ठुलो खालको बम खसाल्ने खालको।
बुलेट हेर न यहीँ, बुलेट हेर न त्यहाँ। ल साथीहरू, अझै पनि बाँकी नै छ, हेर्दै जानु होला। अनि यो चाहिँ बल्ल यहाँ चाहिँ डबल इन्जिनको बनाएछ है प्लेन, बल्ल डबल इन्जिनको आयो है प्लेन यहाँनिर। यो डबल इन्जिनको प्लेन बल्ल आएको छ।
ऊ जान्छ
सिङ्गल प्लेनको मात्रै थियो अघि, ए सिङ्गल इन्जिनको मात्रै थियो अघिसम्म। ल यता हेर, कस्तो लागिरहेछ त नि
कस्तो यस्तो यस्तो ठाउँहरूमा घुम्दाखेरि के बुढो अर्कै फिल हुने रहेछ क्या।
फेब्रुअरी 14 तारिकको दिन है।
कस्तो लाइक हुन्छ नि इमोसनल भन्नु कि हल्का के खालको क्या।
छोरी चल है त अब है।
त्यो मान्छे, ऊ त्यो मान्छे हेर्नु न, त्यहाँ रियल छ, देखाउनु त जान्नु यो।
सो मेरो वाइफले भनेको चाहिँ मानिसहरू this is the one अरे, यिनीहरू नै हो। हेर्नु त अब एरोप्लेन यो, अब यो के को यो आर्मी हेर्न पुरै हेर, उनीहरू यस्तो हेर्छ। उयो चाहिँ एकदमै हेल्प मागिराखेको जस्तो, तर सी the क्याप्टेनले त्यहाँनिर आर्मीको त्यस्तै त हुन्छ नि होइन। भायोलिन चाहिँ कतिको रहेछ त्यहाँ हेर्नु है, 1938को। ल साथीहरू, अघिको त्यस्तो एरोप्लेनहरू अब मोडिफाई यस्तो हुँदै आएको छ है। वा हेर पस्नु रहेछ नि। ल ल युएस आर्मी फोर्सको एरोप्लेनमा अब हामी पस्न लागिरहेछौँ। यो चाहिँ कहाँ युज भएको रहेछ भन्दाखेरि the air force in Korea, कोरियामा युज भएको रहेछ यो। अनि यो पनि छ यहाँनिर, यो के भन्छ यसलाई यार, प्लिज do not climb. यो हो गर्नको युज को लागि। जाउँ ल, भित्र जाउँ न यहाँभित्र। अनि खोइ के छ ल,
झ्यालहरू त्यस्तो
यस्तो हुँदो रहेछ है साथीहरू। यी आर्मीको, आर्मी हुनु नसके पनि आर्मीको एरोप्लेनभित्र चाहिँ यस्तो हुँदो रहेछ।
यहाँ बस्ने ठाउँ
ए बस्ने ठाउँहरू यस्तो हुँदो रहेछ। यो चौराहरूको यार यस्तो हुँदो रहेछ त ज्यामहरू।
इन्जिन बाहिर
अनि यहाँनिर इन्जिनहरू यस्तो हुँदो रहेछ। सो यो कोरियामा युज भएको जहाज रहेछ।
Air Force.
यो पर पाइलट त
Reconnaissance.
पुरो कस्तो ठ्याक्कै नि।
Airlift.
अँ यार
त्यो हेर्दा त म त अर्कै ठाउँ पुगिसकेँ जस्तै फिल भइरहेछ हौ।
Air rescue.
कस्तो फिल भइरहेछ।
Aeromedical evacuation.
अर्कै हुँदो रहेछ क्या, मलाई त भन्नै आएको छैन
And special
अँ
हौ त, भन्न आएको भए त भइगएको नि।
operations missions used to
इमोसनल्ली छुट्टै किसिमको होइन त।
अँ, त्यो इमेजिन क्या कस्तो के त्यो के के हो के के क्या दिमाग
Reconnaissance gave planners critical information that made such famous operations as the
है। ल यही हो ल, यो
ऊ त्यहाँ हेर्नु
quickly moving hundreds of thousands of troops and thousands of tons of equipment rescue.
world war आदेऊ पापालाई World war यता आमा।
Air rescue and evacuation saved many lives in the Air Force
यो प्लेन चाहिँ यो रहेछ क्या।
त्यो अँ
यो ठ्याक्कै यो कहिले 96 96 96 96को नम्बरको यो कोरियाको वारमा युज भएको एरोप्लेन रहेछ यो। सो यिनीहरूले चाहिँ कसरी चाहिँ यहाँनिर उ गर्दैछ भन्दाखेरि यसरी यहाँनिर बम हालेर खोसाल्दैछ। अघिको त्यस्तो मोडिफाई भएर कस्तोसम्म आइसक्यो क्या।
यो त ऊ रहेछ त।
वाउ, ए। अनि हेर त, हेर्नुहोस्, कत्रो कत्रो चाहिँ मेसिन गनहरू रहेछ त, गनहरू। छोरी अलिकति यता त।
गन हो र यो?
गन हो, यहाँ गोली हेर न, 37 mmको, 23 mmको।
यो गन।
एयरक्राफ्ट गन अरे क्या, यस्तो हुन्थेछ यार, एयरक्राफ्ट गन यस्तो हुँदो रहेछ है।
एयरक्राफ्टले बोक्ने हो।
आमामामामा, यो मान्छेले बोक्नु पऱ्यो भने त अनि मऱ्यो त।
तर नेपालमा त विश्वयुद्ध भएन नि त, होइन?
अँ, नेपाल त अहिलेसम्म कसैको गुलामी भएको छैन नि। ल है।
रियल पेस्तोल।
यो चाहिँ
कस्तो ह्यान्डराइटिङहरू क्या मान्छेको।
पहिलाकै ह्यान्डराइटिङ कस्तो मजाको छ।
शुद्ध लेखन, त्यो के अरे, प्रिन्टेड बिना।
ल है साथीहरू, अब हाम्रो चाहिँ यस्तो यस्तो हुँदै आइसकेको छ। सो यो सब इन्जिनहरू कोरियाको युद्धमा युज भएको रहेछ। आमामामामा, कति छ, कति छ यार, केही बुझेर बुझिसक्नु छैन क्या। हँ? बुझेर केही बुझिसक्नु छ त? छैन नि। अघिकोमा पस्ने आमा छोरी त्यो
नपस्ने, पस्ने डराउँछ त।
घुमेकोमा। ल है, ल साथीहरू, अब मेरो साथीहरू त युएसको आर्मी भइसके, म चाहिँ युएसको आर्मी अब त्यस्तै भयो। तर पनि अब हामी चाहिँ युएसको आर्मीको उमा। आमामामामा, हेर।
कोरियामा खसालेको बम रहेछ यार।
बम कत्रो यो। आमामामा। टार्जन बम अरे यो।
उमा चाहिँ हान्नु पर्ने यस्तो संसद भवनमा।
कहाँ रे दाजु?
बाबा, कहाँ हान्ने अरे?
संसद भवनमा। यो।
कहाँको संसद भवनमा?
त्यो त खुलाउनु हुँदैन। त्यो कहाँ जहाँको पनि हुनसक्छ।
त्यहाँनिर चाहिँ अब एउटा के अरे, पानीलाई चाहिँ मजाले, पानीले त बगाउनु लागेको छ, यो उ गऱ्यो भने त गइहाल्छ। ल यार, आमामामा, रियल ऊ त यहाँ पो देखियो त यार। कति कति चाहिँ यार, आमामामा, कत्रो हो यो त। कत्रो प्लेन हो यो त। कत्रो प्लेन हो यो त। आमामामा। यत्रो बढाएको भयो त। दाजु, यत्रो बढाएको भयो त। आमामामा, यार। अनि चक्का त अनि यसको चक्का त अनि ठुलो ट्रकको जत्रो हुँदैछ त।
यो त अहिलेको प्लेन जत्रै ठुलो छैन?
आमामा, हो त।
डर लाग्यो?
तपाईँलाई
ल।
निस्किहालौँ त बुढो।
ल।
तिमीलाई डर लाग्यो?
म त यस्तोमा त डर लाग्छ।
ल है ल।
होइन, मिल्ने भएदेखि।
अमेरिकन एयरफोर्स नै हो।
अमेरिकन एयरफोर्स, तर भियतनाममा युज भएको। त्यो छोरी। ल है ल।
टाउकै दुख्यो फिर्ता।
यता पनि छ ऊ।
जाऊ जाऊ, आर्मीको यो उडाउनेमा जानु पर्यो।
पाइलट र को पाइलट।
त्यही भएर को पाइलट चाहिन्छ क्या।
रेडियोको भलमहरू मात्रै रहेछ त यहाँ।
तर कस्तो राम्रो क्या, कस्तो चाहिँ हुन्छ।
ल ए ल। आज चाहिँ हामीले यहाँको के अरे, नेसनल एयरफोर्स म्युजियममा हामी आएर हामी जस्ट यहाँको म्युजियमको बारेमा हामी हेर्ने, यहाँको एयरफोर्सको बारेमा के के रहेछ भनेर हेऱ्यौँ। सो तपाईँहरूलाई पनि हामीले थोरै थोरै देखाएका छौँ, कृपया तपाईँहरूले पनि हेर्नुहोला। र यसको हिस्ट्री चाहिँ पुरा छ होइन, छनु चाहिँ। तर यहाँनिर के के छ भन्दाखेरि कसरी सुरुमा प्लेन कस्तो थियो, त्यसपछि World War First अनि वर्ल्ड वार सेकेन्ड अनि एसियामा कति ठाउँ युद्ध भयो, ती सबै चिजहरू रहेछ। अनि त्यहाँनिर नासाको लागि पनि विद्यार्थीहरूको त्यो अध्ययन आदि इत्यादि कुराहरू सबै कुरा रहेछ भन्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। हस् त, कृपया तपाईँहरूले हेरी इन्जोय गर्नुहोला भन्दै आजलाई बिदा हुन्छौँ। हस् त, बाई बाई।